सर्वप्रथम सबैलाई मेरो युट्युब च्यानल इडु लाइफमा म स्वागत गर्दछु। आज हामी कक्षा 7, 8, 9 र 10 मा गणित विषयमा सोधिने एकदमै महत्त्वपूर्ण प्रश्न षड्मुखा चित्रको आधारको क्षेत्रफल एरिया र आयतन भोल्युम भी कसरी निकाल्ने त्यो सजिलो तरिका आज हामी सिक्नेछौँ। षड्मुखालाई इङ्ग्लिसमा रेक्ट्याङ्गुलर प्रिज्म वा क्युबोइड भनेर हामी चिन्ने गर्छौँ। आउनुस् हामी अब अगाडि बढौँ, सुरु गरौँ। हामी सर्वप्रथम यसरी हामी क्युबोइड बनाउन सक्छौँ। हेर्नुहोस्, यो चित्र एउटा क्युबोइडको चित्र हो जुन हाम्रो घरमा पाइने सलाईको बत्ता, जुत्ता राख्ने बत्ता, किताब र चाउचाउको बत्तासँग मिल्दछ। त्यही कारणले गर्दाखेरि हामी सलाईको बत्तालाई अनि जुत्ता राख्ने बत्तालाई, किताबलाई हामी षड्मुखाको उदाहरण भन्ने गर्छौँ। त अब हामी यसको आधारको क्षेत्रफल र आयतन निकाल्दाखेरि चाहिने तीनवटा तथ्य हामी थाहा पाऊँ। आउनुहोस्, यस्तो छ। लेन्थ लम्बाइ, ब्रेथ चौडाइ, हाइट उचाइ। यी तीनवटा तथ्य हामीले यसको आधारको क्षेत्रफल र यसको आयतन निकाल्दाखेरि हामीलाई आवश्यक पर्दछ। त अब हामीले यसको आधारको क्षेत्रफल र यसको आयतन निकाल्दाखेरि हामीलाई दुईवटा फर्मुलाको आवश्यकता पर्दछ। पहिला हेरौँ, अब यसको यो क्युबोइडको हेर्नुहोस् आधार भनेको यो भाग हो जुन आयत आकारमा रहेको छ। त्यही कारणले गर्दाखेरि हाम्रो यो आधारको क्षेत्रफल निकाल्ने फर्मुला हुन्छ एल मल्टिप्लाई बी। आधारको क्षेत्रफल area is equal to L multiply B, हाम्रो यो एरिया हुन्छ। र यसै गरेर दोस्रोमा आयतन V is equal to L multiply B multiply H हुन्छ। यो दुईटा फर्मुला हामी युज गर्छौँ। वा V is equal to A multiply H पनि हुन्छ। हामी यो दुईटा फर्मुला युज गरेर हामी यो षड्मुखाको आधारको क्षेत्रफल र यो षड्मुखाले ओगटेको जुन यो आयतन हामी भोल्युम भी निकाल्न सक्छौँ। यी त भए षड्मुखा चित्रको आधारको क्षेत्रफल र आयतन निकाल्दाखेरि हामीलाई चाहिने तथ्य र फर्मुलाहरू। अब आउनुहोस् हामी अझ उदाहरणसहित स्पष्ट हुने गरी हामीले यस्तो षड्मुखा चित्रको आधारको क्षेत्रफल र आयतन हामी निकालौँ। भन्नुहोस्, हेरौँ। अब हेरौँ, हामी अब यसलाई यो एल 10 cm मानौँ, यो बी 6 cm मानौँ, यो एच 5 cm मानौँ।
यति हामीले मानिसकेपछि अब हामी यसलाई कसरी हामीले त्यो फर्मुलामा ढालेर कसरी हामी निकाल्ने यसको आधारको क्षेत्रफल अनि यसको आयतन, त्यो हामी हेर्नेछौँ। सोल्युसन, यहाँ length L is equal to 10 cm, breadth is equal to B is equal to 6 cm, height is equal to H is equal to 5 cm। र अब हाम्रो सोधिएको प्रश्न के छ भनेपछि आधारको क्षेत्रफल area is equal to what र अर्को आयतन V is equal to what। हामी यी दुईटै कुराहरू अब हामी असल तरिकाले अब कसरी निकाल्ने त्यो फर्मुला युज गरेर हामी निकाल्न सक्छौँ। अब यति भइसकेपछि अब हामी अगाडि बढ्छौँ। अब हामीलाई थाहा छ फर्मुला, हामी लेख्छौँ सूत्रबाट आधारको क्षेत्रफल area is equal to L multiply B हामी लेख्छौँ। अब हामीले आधारको क्षेत्रफल area is equal to L multiply B लेख्यौँ। त अब एल को ठाउँमा हामीले एल को भ्यालु राख्छौँ र बी को ठाउँमा बी को भ्यालु राख्छौँ। आउनुहोस् हामी अब यो भ्यालु राखेर हामी एन्सर निकालौँ। यो एल हेर्नुहोस् 10 cm छ, हामी यो एल को सट्टामा 10 cm राख्छौँ मल्टिप्लाई। यो बी हेर्नुहोस् 6 cm छ, हामी बी को ठाउँमा 6 cm राख्छौँ। र अब हामी मल्टिप्लाई गर्छौँ। अब 10 र 6 मल्टिप्लाई गर्छौँ, गुणन गर्छौँ, 10 छका 60 या 10 6 60, cm र cm multiply गर्यो भने cm square हुन्छ। यो भयो हाम्रो आधारको क्षेत्रफल, यानि area is equal to L multiply B is equal to 60 cm square। यसरी हामी निकाल्छौँ आधारको क्षेत्रफल। षड्मुखाको आधारको क्षेत्रफल एरिया is equal to हामी यसरी निकाल्छौँ, यो रूपमा हामी निकाल्न सक्छौँ। र अब बाँकी रह्यो अब आयतन। अब आयतन कसरी निकाल्ने? आयतनको पनि हाम्रो फर्मुला छ, हामी त्यो फर्मुला अनुसार हामी निकाल्नेछौँ। अब हाम्रो सूत्र हुन्छ आयतन V is equal to L multiply B multiply H। अब एल को ठाउँमा हाम्रो यो एल छँदैछ, एल 10 cm, त यो एल को ठाउँमा हामी कति राख्छौँ? 10 cm multiply B, B को ठाउँमा हामी कति राख्छौँ? यो बी हाम्रो कति छ? 6 cm, त हामी 6 cm राख्छौँ मल्टिप्लाई। अब एचको हाम्रो ठाउँमा कति छ? 5, त हामी 5 cm राख्छौँ। यसरी हामीले एल को ठाउँमा 10 cm, B को ठाउँमा 6 cm र एच को ठाउँमा 5 cm हामी, किनभने एल 10 cm छ, बी 6 cm छ, एच 5 cm छ। र अब हामी मल्टिप्लाई गर्छौँ यो तिनवटै हामीले। अब 10 6 जा 60, 60 5 जा 300। यो cm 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 multiply गर्दाखेरि गर्छौँ हामी 1 2 3, तिनवटा cm छ, त्यही भएर हामी cm को पावर क्युब लेख्छौँ। र यो हाम्रो आयतन, षड्मुखाको आयतन हो। हामी यसरी असल तरिकाले, सजिलो तरिकाले हामी यसरी षड्मुखा चित्रको आधारको क्षेत्रफल र आयतन हामी निकाल्न सक्छौँ। त यो भिडियो आशा छ तपाईहरूलाई मन परेको छ, मन पर्यो होला, किनभने हामीलाई कक्षा 7 8 9 10 मा सोधिने एकदमै महत्त्वपूर्ण षडमुखाको आधारको क्षेत्रफल र आयतन निकाल्ने यो प्रश्न एकदमै महत्त्वपूर्ण छ र तपाईहरूलाई असल तरिकाले यो निकाल्न सिक्नुभयो होला मलाई विश्वास छ। म तपाईहरूलाई यो भिडियो हेरे पश्चात अरू पनि नयाँ नयाँ भिडियोहरू, यस्तै नयाँ नयाँ ज्ञान दिने किसिमका भिडियोहरू हेर्नको लागि यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोस् र बेल आइकनमा क्लिक गर्न नभुल्नुहोस् भनेर भन्न चाहन्छु, किनभने आउँदा दिनमा मैले बनाएका यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरूले देख्न सजिलो होस् भन्ने हिसाबले तपाईहरूले यो च्यानललाई बेल आइकन गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो च्यानलमा जोडिनुहोस्। धन्यवाद।